यही जिल्लामा, यही देशमा त्यो किसिमको योजना भयो भने हामी सुखी हुन सक्छौँ। हामीले दत्त चित्त लाएर एक आपसमा पूर्वाग्रह होइन, एक आपसमा तितो पिरो होइन, त्यो होइन कि त्योभन्दा पनि मेलमिलाप गरेर एउटा घर परिवार जस्तो भएर हामी गाउँ जिल्लामा बस्नुपर्छ, देशमा बस्नुपर्दछ। अनि पछि एउटा कार्यक्रम भयो, फलाना र आउने हो भने मान्छे त्यहाँ थुनेर बस्यो भने यो विकास हुँदैन, समाजको विकास हुन्न, देशको विकास हुन्न, जनताको विकास हुन्न। त्यस्ता मान्छेहरूलाई बहिष्कार गर्नुपर्छ। जो मान्छेहरूले सामाजिक काम गर्न, विकास निर्माणको काम गर्नमा त्यस्तो किसिमको अवरोध खडा गर्छन्, त्यस्ता मानिसहरू समाजका अपराधी हुन्। त्यस्ता मान्छेहरूलाई बहिष्कार गर्नुपर्छ, समाजबाट बहिष्कार गर्नुपर्छ, त्यसलाई नङ्ग्याउनु पर्छ। यो बदमासहरू हुन्, त्यसले समाज बुझेका छैनन्। यो कुरालाई जोसुकै होस्, यो कुरालाई तपाईँहरूले गम्भीरतापूर्वक ध्यान दिनुहोला भन्ने मैले यहाँ जानकारी गराउनु छु। र सँगसँगै अब तपाईँहरू आइदिनु भयो, भेटघाट भयो, फेरि पनि हामी आउनेछौँ। तपाईँहरू हाम्रा चाहिँ आवश्यकताहरूलाई सरसल्लाह गरेर के गर्न सकिन्छ, अत्यधिक मात्रामा आफ्नो दिलो ज्ञानले क्षमताले भ्याएसम्म यी कामहरू गर्नको लागि हामी प्रयत्न गर्नेछौँ। सकेसम्म केही कुराको कमी राख्ने छैनौँ, केही कमी रह्यो भने पनि त्यसलाई पनि हामीले पुरा गर्नेछौँ। यही जानकारी गराउँदै मेरा भनाइहरू अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।